ओके, गुड मर्निङ विद्यार्थी भाइ बहिनीहरू। तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले एउटा अर्को इजी कन्सेप्टको भिडियो ल्याइदिएको छु। त्यो भिडियोको नाम रहेछ वा त्यो टपिकको नाम रहेको छ ट्रान्सफर्मेसन। अब ट्रान्सफर्मेसन भनेको तपाईँको 6 देखि 10 सम्म काम लाग्ने, नपढिकन नबुझिकन केही पनि गर्न सक्नु नहुने अप्सनल म्याथको एउटा टपिक रहेको छ जसको नाम रहेछ तपाईँको ट्रान्सफर्मेसन। अब त्यो ट्रान्सफर्मेसनमा नेपालीमा स्थानान्तरण भनिन्छ यसलाई। त्यो ट्रान्सफर्मेसनले वास्तवमा हाम्रो लागि कति इम्पोर्टेन्ट छ यो भिडियोको माध्यमबाट हेरौँ। र अर्को कुरा के हामीहरूले ट्रान्सफर्मेसन पढ्दाखेरि यसको कन्सेप्ट बुझ्या हो कि मात्र फर्मुला रटेको हो? याद गर्नुहोस्, हालाकि फर्मुलाको मस्ट भी जरुरी छ, तर त्यो फर्मुलाले ग्राफमा एक्चुअलमा काम कसरी गर्छ भने त्यसको कन्सेप्ट आज हामी दिनेछौँ। एकदम मैले के भने फेरि याद गर्नुहोस्, ट्रान्सफर्मेसनको पहिलो पहिलो कुरा भनेको रिफ्लेक्सन रहेछ। आज रिफ्लेक्सन भनेको परावर्तन। यो परावर्तनले वास्तवमा जुन हामीले फर्मुला याद गरेको होला, सबैजनालाई थाहै होला कि सर हामीले फर्मुला याद गरेको हो, एक्स एक्सिसको फर्मुला के हुन्छ, एक्स एक्सिसको फर्मुला के हुन्छ, एक्सिसको पनि फर्मुला याद गरेको होला, एक्स अक्षको। त्यसपछि वाइ एक्सिसको फर्मुला के हुन्छ त्यो पनि याद गरेको हुनुभएको छ, वाइ इक्वल टु एक्सको फर्मुला पनि याद गर्नुभएको छ, y equal to minus एक्सको formula याद गर्नुभएको छ र एक्स इक्वल टु के वाइ इक्वल टु के को पनि फर्मुला याद गर्नुभएको छ। के त्यो फर्मुलाले ग्राफमा कसरी काम गर्छ, त्यो इमेजहरूसँग कस्तो रिलेसन बनाउँछ, के तपाईँलाई थाहा छ? त्यो कन्सेप्ट छ होइन? टेन्सन लिनु पर्दैन, किन भन्दाखेरि म त्यो कन्सेप्टको भिडियो लिएर आइसकेको छु। ट्रान्सफर्मेसनको पहिलो कुरा रिफ्लेक्सन। रिफ्लेक्सनमा कसरी ग्राफमा काम गर्छ, त्यो इमेजहरूले एक ठाउँबाट अर्को ठाउँमा रिफ्लेक्सन गर्दाखेरि कस्तो प्रभाव पार्छ, त्यसको बारेमा आज हामी फुल्ली इजी कन्सेप्टले बुझ्छौँ। टेन्सन नलिनुहोस्, भिडियो छोडेर नभाग्नुहोस्। मैले दिएको कन्सेप्ट तपाईँलाई जिन्दगीभरि याद रहन्छ, यो मेरो ग्यारेन्टी छ। तपाईँहरूले एकपटक मात्र आफ्नो मनलाई शान्त गरेर, प्लिज शान्त गरेर हेरिदिनु, यति ग्यारेन्टी छ मेरो। अब बढी नबोलिकन भन्नुहुन्छ कि सरले बढी बोल्नुहुन्छ, बढी नबोलिकन हामी डाइरेक्टै कहाँ जान्छौँ त्यो वास्तवमा एनिमेसनमा त्यो काम कसरी गर्छ यो ग्राफमा। यति भयो, ल thank you. ल अगाडि म बढेँ। सबैभन्दा पहिला हामी तपाईँले पढ्नु भएको छ एक्स एक्सिसको रिफ्लेक्सन के हुन्छ, एक्स एक्सिसको रिफ्लेक्सन के हुन्छ, हतार छैन, नो टेन्सन छ। एक्स एक्सिसको रिफ्लेक्सन के हुन्छ? अब एक्सिस पढ्दाखेरि हामीलाई यो अलरेडी थाहा छ, के थाहा छ भन्दाखेरि यो वाइ एक्सिसको लाइन हुन्छ र यो एक्स एक्सिसको लाइन हुन्छ है। फेरि मैले भने यो लाइन भनेको भर्टिकल, भर्टिकल लाइन भनेको कुन हुन्छ? ठाडो तेर्सो भन्छ यसलाई। भर्टिकल भनेको वाइ एक्सिस हुन्छ भने होरिजेन्टल भनेको एक्स एक्सिस हुन्छ। अब यो एक्सिसको हिसाबले, कसको हिसाबले? एक्सिसको हिसाबले वास्तवमा ग्राफमा कसरी काम गर्छ इमेजहरू, कस्तो रिफ्लेक्ट पार्छ, कस्तो असर पार्छ, त्यसको लागि म एउटा सानो इक्जाम्पलमा तपाईँहरूको अगाडिमा गएँ है। ल ठिक छ विद्यार्थी भाइ बहिनीहरू, एकैछिन वेट गर्नुहोस्। तपाईँहरूले भन्नुहुन्छ हो सर एकदम खतरा रहेछ भनेर, यो मेरो ग्यारेन्टी छ। मैले के गर्छु भन्दाखेरि मान्नुहोस् एउटा मैले ट्रायङ्गल लिएँ, ल एउटा ट्रायङ्गल लिएँ, ठिक छ। कुन क्वाड्रेन्टमा छ? फर्स्ट क्वाड्रेन्ट भनेको पहिलो घरमा छ है, राम्रोसँग हेर्नुहोस्। अब यो फर्स्ट क्वाड्रेन्टमा भएको इमेजलाई हामीले के गर्ने? एक्सिसको हिसाबले मुभ गर्ने। के को हिसाबले मुभ गर्ने? एक्सिसको हिसाबले मुभ गर्ने। अब तपाईँहरूले मलाई भन्नुहोस्, यो इमेजको लागि यता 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 यो घरमा आउनको लागि कुन एक्सिस पार गर्नुपर्छ? तपाईँले भन्न सक्नुहुन्छ सर इजिली छ, यो त वाइ एक्सिसलाई क्रस गरेपछि यता जान्छ। अनि यही इमेजलाई यता आउनको लागि कुन एक्सिस पार गर्नुपर्छ? तपाईँहरूले भन्नुहुन्छ सर एक्स एक्सिस पार गर्नुहुन्छ। एकदम इजी छ। अब यसैलाई बुझ्ने हो, यो इमेजलाई हामीले एक्स एक्सिसको माध्यमले रिफ्लेक्सन गर्ने कि वाइ एक्सिसको माध्यमले रिफ्लेक्सन गर्ने र रिफ्लेक्सन गर्यो भने के फरक पर्छ इमेजमा, कहाँ जान्छ, कसरी जान्छ भनेर आज हामीले के गरौँ, एकदम इजी कन्सेप्टको माध्यमबाट बुझौँ है। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले कहिले पनि बिसर्न सक्नुहुन्न, यो मेरो दावा छ, ग्यारेन्टी छ। सबैभन्दा पहिला यहाँ हेर्नुहोस्, यो इमेजलाई हामी के गरौँ, एक्स एक्सिस छ, यो एक्स एक्सिस छ, एक्स एक्सिस छ भन्नुहुन्छ हो सर। अब यो इमेजलाई एक्स एक्सिसको हिसाबले हामी के गरौँ, रिफ्लेक्सन गरौँ। हेर्नुहोस्, फर्स्टबाट कहाँ आयो, सेकेन्डमा आयो, यी छ नि, एकदम खतरा रहेछ। फर्स्टबाट कुन घरमा आइदियो? तपाईँको फोर्थ घरमा। कुन एक्सिसलाई क्रस गरेर? एक्स एक्सिसलाई। याद गर्नुहोस्, कुन एक्सिसलाई? एक्स एक्सिसलाई। फेरि यही इमेजलाई मैले अब वाइ एक्सिसको हिसाबले के गर्छु, कन्भर्ट गरिदिन्छु। जब यो एक्सिस के भन्छ अरे, यो ट्रायङ्गल यदि वाइ एक्सिसमा क्रस गर्छ भने के हुन्छ? ल मैले वाइ एक्सिसलाई क्रस लगाइदिएँ, हेर्नुहोस् कहाँ आयो, दोस्रो घरमा आयो। फेरि यो दुवैको लागि यहाँ हेर्नुहोस्, दुवै इमेजको लागि के रहेछ, एउटा एक्स एक्सिसको बाउन्ड्री छ भने अर्को वाइ एक्सिसको बाउन्ड्री छ। यही एक्स एक्सिस वाइ एक्सिसको कन्सेप्ट। यदि मैले यसलाई फेरि यही इमेजलाई फेरि मैले के गरेँ भन्दाखेरि यो एक्स एक्सिसमा रिफ्लेक्सन गरेँ भने यो एक्सिसलाई टच गर्नुहोस्, आयो। अब तपाईँले हेर्नुहुन्छ यसमा सबैमा प्राइम रहेको छ। के रहेको छ? प्राइम रहेको छ। अब प्राइमको मतलब के हुन्छ भन्दाखेरि अलिकति म तपाईँहरूलाई कन्सेप्ट दिएँ। प्राइमको मतलब हुन्छ, अलिकति म तपाईँहरूलाई कन्सेप्ट दिएँ। प्राइम एबिसी यहाँ हेर्नुहोस्, एबिसी, एबिसीसँग कुनै प्राइम छैन। यहाँ हेर्नुहोस्, सीसँग प्राइम छ, बीसँग प्राइम छ, एसँग प्राइम छ। यहाँ भनेको पनि त्यही प्राइम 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 नै हो। भनाइको अर्थ यो छ, जति प्राइम लागेको हुन्छ सबै डुप्लिकेट इमेज हुन्छ। के हुन्छ? डुप्लिकेट, कपी कट हुन्छ है। याद गर्नुभयो? अब के कपी गर्छ भन्दाखेरि हामी यसरी बुझौँ त, यसलाई केही गर्दा फरक पर्छ, यसलाई केही गर्दा फरक पर्छ, यसलाई केही गर्दा फरक पर्छ, फरक परिरहेको छ, फरक परिरहेको छ, छैन फरक परेको विद्यार्थी भाइ बहिनी। यसको मतलब यो सबै इमेज डुप्लिकेट रहेछ, ओरिजिनल भनेको यो हो। यहाँ हेर्नुहोस्, मैले यदि यसलाई मुभ गरेँ भने, यसलाई केही गरेँ भन्दाखेरि यता सबैतिर तहल्का मच्छ है विद्यार्थी भाइ बहिनी। हेर्नुहोस् त, मच्छ कि मचेन? यही गजबको रिफ्लेक्सन छ। यहाँ हेर्नुहोस्, मैले यसलाई सानो ठुलो पारेँ भने, यसलाई सानो ठुलो पारेँ भने, यसलाई मुभ गराएँ भने, यहाँ हेर्नुहोस्, यसलाई यदि मैले मुभ गराएँ भने यहाँ सबैतिर इमेजहरू नाच्न लाग्छ। सबैतिर इमेजहरू के हुन्छ तपाईँको नाच्न लाग्छ। जो एक्स एक्सिस र वाइ एक्सिसको रिफ्लेक्सनको साइड इफेक्ट हो। साइड इफेक्ट के भन्नु यसरी काम गर्दो रहेछ भन्दाखेरि बुझ्नुमा आयो त। मैले ओरिजिनललाई जहिले पनि यसलाई यदि मैले ठुलो पारेँ भने हेर्नुहोस् त, यो जति ठुलो पार्छु त्यतिकै ठुलो सबै हुँदै जान्छ। किन भन्दाखेरि एउटा सानो इक्जाम्पल थियो, मान्नुहोस् तपाईँले ऐना हेर्नु भएको छ है, ऐना हेरिराख्नु भएको छ, अनि तपाईँको ऐनामा भएको सकलले अचानक मुस्काइदियो भने के हुन्छ? भाग्नुहुन्छ नि त। हो, त्यही भएर यिनीहरूले केही गर्दा फरक पर्दैन। जबसम्म हामी ऐनामा मुस्कान भर्दैनौँ ओरिजिनल फिगरले, तबसम्म ऐनामा भएको चित्रले मुस्कान भर्दैन। यही कुरा यहाँ गरिरहेको छ। हेर्नुहोस् त, यसले केही गर्दा फरक पर्दैन, तर यसलाई केही गर्दाखेरि फरक पर्दो रहेछ। किन भन्दाखेरि यो सबैको के रहेछ, यो सबैको के रहेछ तपाईँको, यो सबैको ओरिजिनल हो। यसैको चारवटा तीनवटा डुप्लिकेट फेस रहेको छ। त्यसैले यसमा आएको जुन परिवर्तन हुन्छ, यसमा आएको जुन परिवर्तन हुन्छ, त्यो परिवर्तन तपाईँको सबैमा लागु हुन्छ। यसैले जसरी नाच नाच्छ त्यसरी नै सबैले नाच गर्छ भनेर बुझ्नुभयो। अब सायद बिसर्नुहुन्न, यो हिसाबले एक्स एक्सिस र वाइ एक्सिस काम गर्दो रहेछ ट्रान्सफर्मेसनको। अब हामी नेक्स्ट बुझ्नुमा आयो, आयो बुझ्नुमा? ल आयो भन्दाखेरि एकपल्ट कमसेकम लाइक त गरिदिनु है। अब हामी नेक्स्ट कन्सेप्टमा गयो। नेक्स्ट कन्सेप्ट भनेको एक्स एक्सिस वाइ एक्सिस हामीले बुझ्यो, यो फर्मुला थाहै होला के के हुन्छ भनेर, तर यो काम यसरी गर्छ भनेर आज बुझ्नुभयो है। अर्को कुरा के छ भन्दाखेरि अब कन्सेप्ट राख्नुहोस्, एक्स एक्सिस वाइ एक्सिस भयो। अब अर्को जुन फर्मुला हुन्छ त्यो एक के भन्छ y is equal to x र y is equal to minus x हुन्छ। Y is equal to x र y is equal to के हुन्छ? माइनस एक्स हुन्छ। अब y is equal to x र y is equal to minus x कसरी काम गर्छ? Let's do. त्यसले काम कसरी गर्छ भन्दाखेरि ग्राफमा हामी यसरी बुझौँ है विद्यार्थी भाइ बहिनीहरू। ल ओरिजिनल गयो, सबै गयो, डुप्लिकेट पनि गयो है, यही खासियत छ, ओरिजिनल गयो। अब सबैभन्दा पहिला हामीले एउटा दिमाग लगाउनु पर्छ। के दिमाग लगाउनु पर्यो कि वास्तवमा भन्नुहुन्छ sir y is equal to x के हो? y is equal to x भनेको एउटा लाइन हुन्छ। y is equal to x के हुन्छ? एउटा लाइन हुन्छ। ओरिजिनल लाइन भनेको म तपाईँहरूलाई देखाइदिन्छु। मैले लेख्ने हो y is equal to x। हेर्नुहोस् आयो line. y is equal to x लेख्ने बित्तिकै कुन लाइन आयो तपाईँको? यो लाइन आयो। अब यही लाइनको यसमा कमाल रहेछ। अब यस लाइनको के कमाल रहेछ भन्दाखेरि यहाँ हामी बुझौँ। अब जुन एक्स एक्सिस थियो, वाइ एक्सिस थियो, त्यसको अब रिफ्लेक्सनले काम गर्दैन। अब जुन ओरिजिनल मिररको काम गर्छ त्यो यो लाइनले काम गर्छ। यही लाइनको नाम के रहेको छ तपाईँको? y is equal to x रहेको छ। अब y is equal to x छ भन्दाखेरि अब भन्नुहुन्छ कि सर यसले कसरी काम गर्छ, यसले कसरी काम गर्छ? हो विद्यार्थी भाइ बहिनी, ल एउटा मैले साइक्लिक क्वाड्रिलेटरल भन्दा के भन्छ चतुर्भुजले क्वाड्रिलेटरल लिएँ। अब यो क्वाड्रिलेटरल मैले अर्को ठाउँमा एउटा ट्रायङ्गल लिएँ, अर्को ठाउँमा मैले एउटा ट्रायङ्गल लिएँ। ल हेर्नुहोस्, एउटा मैले ट्रायङ्गल लिएँ, ठिक छ। दुवै ठाउँमा दुवै किसिमको फरक रहेछ। एउटा मैले के गरेँ, साइक्लिक क्वाड्रिलेटरल के चतुर्भुज लिएँ, क्वाड्रिलेटरल लिएँ र अर्को ट्रायङ्गल लिएँ। अब यो ट्रायङ्गलको जुन डुप्लिकेट इमेज हुन्छ त्यसमा यसमा बोर्डर लाइन कसले काम गर्छ? यो लाइन, जो यही लाइनको नाम छ y is equal to x। यसले गर्दा नै के हुन्छ तपाईँको रिफ्लेक्सन हुन्छ र रोटेसन हुन्छ। फर इक्जाम्पलको लागि ल हेर्नुहोस्, यहाँ मैले टच गर्दाखेरि यसलाई यो लाइनलाई टच गरेँ, हेर्नुहोस् त आयो, आयो त इमेज आयो नि यसको डुप्लिकेट। अब भन्नुहुन्छ कि सर यसलाई टच गर्दाखेरि फेरि यसलाई टच गरेँ गयो। अब यसलाई एक्सिससँग केही मतलब छ? छैन। एक्स एक्सिसको पनि काम छैन, वाइ एक्सिसको पनि छैन। मेन बोर्डरको लाइन तपाईँको कसले गरिरहेको छ? y is equal to x लाइनले। अब यो y is equal to x लाइनले काम गर्दाखेरि, y is equal to x काम गर्दाखेरि के फरक पार्छ हेर्नुहोस्। यसलाई एक्सिससँग केही मतलब छैन, यो ओरिजिनल होइन, त्यसैले यो मुभ गर्दाखेरि केही फरक पर्दैन, ओरिजिनल यो रहेछ। यहाँ हेर्नुहोस्, यसलाई मैले जति यता तान्छु त्यतिकै आउँछ, यसलाई पनि जति तान्छु त्यतिकै आउँछ, यसलाई पनि जति तान्छु त्यतिकै आउँछ। भनाइको अर्थ यो यता गयो भने त्यो उता जान्छ, ऊ उता आयो भने यो यता जान्छ। कुरा बुझ्नुभयो? किन भन्दाखेरि border line y is equal to x line हो। अर्को यहाँ ट्रायङ्गललाई हेर्नुहोस्, यसलाई केही गर्दाखेरि फरक पर्दैन, फरक पर्छ? पर्दैन। किन भन्दाखेरि यसको ओरिजिनल, यो ओरिजिनल पोइन्ट कुन छ? ओरिजिनल पोइन्ट यो रहेछ। यसलाई केही गर्यो भने फरक पर्दैन रहेछ, यसमा फरक पार्ने काम यसले गर्दो रहेछ है। अब हेर्नुहोस्, यो जहाँ गयो भने सेम त्यहाँ हेर्नुहोस्, यो जहाँ गयो भने त्यसैले अनुसारले के गर्छ? फरक पार्छ यो इमेजले। हेर्नुहुन्छ, यो जहाँ गयो त्यही हिसाबले के गर्छ? यो फरक पार्छ। त्यसैले याद गर्नुहोस्, ओरिजिनल इमेज अबको जुन यसमा y is equal to x को रिफ्लेक्सनको मतलब भयो बोर्डर लाइन यो रहेछ र यही हिसाबले के गर्छ? इमेजहरू रिफ्लेक्सन गर्ने काम गर्छ भन्ने y is equal to x लाइनको काम यो रहेको छ। अर्को कुरा हामीले गर्यौँ भन्दाखेरि फेरि यसलाई मैले हटाइदिएँ। हटाइदिएपछि मैले ओरिजिनललाई मेटाइदिन्छु। ओरिजिनललाई मैले मेटाएँ, डुप्लिकेट आफै जान्छ। हेर्नुहोस् है भाइ बहिनीहरू, ओरिजिनल हटाएँ, डुप्लिकेट आफै जान्छ। अर्को कुरा के रहेछ, यो y equal to x line छ, सेम यस्तै अर्को यो लाइन आउँछ, यही लाइनको नाम छ y equal to minus x है। यो लाइनको नाम के रहेको छ? Y equal to minus x। अब मैले y equal to minus x हो वास्तवमा छ कि छैन भनेर कसरी बुझ्ने? अब मैले यहाँ तपाईँहरूलाई पुट गरेर देखाइदिन्छु। जब मैले y equal to minus x लेख्छु, माइनस एक्स, त्यसपछि यो लाइन आयो, सेम त्यही कन्सेप्ट हो। अब यो लाइनको हिसाबले इमेज के गर्छ? दायाँ बायाँ मुभ गर्छ। यही हिसाबको कामको अनुसार के गर्छ? इमेजहरू यताबाट उता, उताबाट यता गर्छ। बुझ्नुभयो? मैले एउटा देखाइदिएँ, यो देखाउनु जरुरी छैन। अर्को कुरा के छ भन्दाखेरि हामीले बुझ्नै पर्ने अर्को काम के रहेछ कि y equal to k वा x equal to k र y equal to k को मतलब के हुन्छ। अब सिम्पल कन्सेप्ट राख्नुहोस्। जब मैले x equal to k लेख्छु भन्दाखेरि एउटा अर्को लाइन आउँछ, अनि y equal to k लेख्छु भने अर्को लाइन आउँछ। के को मतलब यहाँ नम्बरलाई इन्डिकेट गरेको छ, कन्स्टेन्ट नम्बर। के को ठाउँमा 4 5 6 7 8 माइनस प्लसमा जे पनि हुनसक्छ। अनि y equal to k र x equal to k को मतलब त्यही हो। जस्तै इक्जाम्पलको लागि एउटा मैले अर्को इक्जाम्पल दिएँ तपाईँहरूलाई बुझ्नको लागि। मान्नुहोस् मैले x equal to मैले मान्नुहोस् फर इक्जाम्पलको लागि 4 लेखिदिएँ। x equal to कति लेखेँ मैले? 4। X equal to 4 लेख्दाखेरि खोइ लाइन कहाँ गयो? X equal to 4 लेख्दाखेरि x equal to 4 आयो त, आयो नि हो। X equal to 4 को मतलब भयो x equal to के को फर्मुलाको आधारमा, के को ठाउँमा 1 2 3 4 5 प्लस माइनस जे पनि हुन्छ। अब x equal to के आयो भने अब बोर्डर लाइन यो हो कि, राम्रोसँग बुझ्नु, यसलाई एक्ससँग केही मतलब छैन, आफैमा एउटा यो बोर्डर लाइन छ। अब यसको हिसाबले के हुन्छ? रिफ्लेक्सन हुन्छ। राम्रोसँग बुझ्नुहोस्, यसको हिसाबले के हुन्छ? रिफ्लेक्सन हुन्छ। कसरी रिफ्लेक्सन हुन्छ भन्दाखेरि मैले अलरेडी देखाइदिएको छु। फेरि एउटा म ट्राई गरिदिन्छु कि तपाईँहरूलाई बुझ्नमा कन्फ्युजन नहोस्, तपाईँहरूलाई बुझ्नमा कन्फ्युजन नहोस्। फर इक्जाम्पलको लागि एउटा मैले पोइन्ट यो लिएँ, हेर्नुहोस् एउटा पोइन्ट छ, अनि एउटा पोइन्टलाई मैले के बनाइदिएँ, एउटा ट्रायङ्गल ल्याउँ, एउटा हामीले के गरौँ क्वाड्रिलेटरल, जे भए पनि लिनुहोस्, केही फरक पर्दैन है। यस्तो लाइन लिनुहोस्। अब यसले रिफ्लेक्सन कोसँग गर्छ भन्दा यो लाइनसँग, यो लाइन भनेको x equal to के रहेछ, के को मतलब के को ठाउँमा मैले 4 इनपुट गरेको हो। 4लाई हेर्नु त, यो 4 बाउन्ड्रीलाई टच गरेर गएको छ, 4 पोइन्टबाट पास भएको छ। यसको मतलब यदि हामीले यसलाई के गर्यो, यदि हामी यसलाई ट्रान्सफर्मेसन गर्यो भन्दाखेरि रिफ्लेक्सन गर्यो भने हेर्नुहोस् त, यो लाइनबाट जति टाढा छ त्यतिकै टाढा होइन, यो लाइनबाट यो इमेज जति अगाडि बढ्दै जान्छ। अब अर्कोलाई पनि हेर्नुहोस्, अर्कोलाई गर्दाखेरि यो पनि उतै भाग्छ, हेर्नुहोस् भाग्यो त। भागिसकेपछि अब हामीले के हेर्छौँ, भन्दाखेरि यो जति अगाडि जान्छ वही हिसाबले आउँदैछ। हेर्नुहोस् त, गजबको छ नि, यो माथि मुभ गर्छ भने त्यसले पनि माथि मुभ गर्छ, अनि यो पनि पोइन्ट लिएर आयो भने त्यो पनि पोइन्ट लिएर आउँछ। भनेको अर्थ बोर्डर लाइन भनेको x equal to के र y equal to के को लाइनले काम गर्दो रहेछ है विद्यार्थी भाइ बहिनीहरूले। त्यसैले तपाईँहरूले केही हतार नमानिकन एकदम मजाले भिडियो हेर्नुहोस्, सायद तपाईँहरूलाई कहिले पनि कन्फ्युजन हुँदैन होला। अब यो पञ्चभुज छ, पाँचवटा लाइन सेगमेन्टबाट बनेको छ, यसको डिजाइनमा जे परिवर्तन आयो त्यसैमा यसमा पनि परिवर्तन आउँछ। किन भन्दाखेरि यो ओरिजिनल पोइन्ट रहेको छ, यो ओरिजिनल इमेज रहेको छ, त्यसको डुप्लिकेट इमेज, त्यसको डुप्लिकेट इमेज यो रहेको छ। यो यदि उता गयो भने यो यता आउनै पर्छ है, यो पनि यता मुभ गर्यो भने ओरिजिनल यो रहेछ, त्यही भएर यो उता आयो भने त्यही प्राइमको मतलब हुन्छ जस्ट डुप्लिकेट पोइन्ट है। आशा छ तपाईँहरूले आज ट्रान्सफर्मेसनको मैले एउटा सानो भिडियो, सानो पार्ट रिफ्लेक्सनको मैले तपाईँहरूको अगाडिमा एउटा एनिमेसनको माध्यमबाट देखाएँ, तपाईँहरूले मन पराउनु भएको छ, त्यो मलाई आशा छ। र तपाईँहरूको लागि मेरो एक पाइला सधैँ अगाडि बढेर रहोस् है। तपाईँहरूले यसरी किसिमको कन्सेप्ट दिमागमा राख्नुहोस्, म्याथ यसरी काम गर्दो रहेछ भनेर त्यसमा म लागिरहन्छु। र तपाईँहरूबाट जुन एउटा आशा छ, कमसेकम पाएको ज्ञानलाई साथीहरूलाई सेयर गर्नुहोस्। किन भन्दाखेरि ज्ञान सीमित, राख्न मिल्दैन, ज्ञान सबैलाई बाँड्नुपर्छ, जति बाँड्नुहुन्छ त्यति भाग्यमानी हुनुहुन्छ। पछि गएर त्यो साथीले पनि तपाईँहरूलाई धन्यवादको पात्र मान्नेछ कि जो बेला म पढ्दै थिएँ त्यो बेला मेरो साथीहरूले मलाई ज्ञानको माध्यमबाट भिडियोहरू सेयर गरेर त्यसपछि च्यानलको नाम भनेर मलाई हेल्प गर्नुभएको थियो। किन धेरै भाइ बहिनीहरूको धेरै आवश्यकता हुन्छ है, तपाईँलाई नहोला तर धेरै भाइ बहिनीहरूलाई धेरै गाह्रो छ, धेरै कठिनाइ छ यो कुराहरू बुझ्नको लागि। र यति मैले आशा गरेँ कि तपाईँहरूले कमसेकम पाएको ज्ञान छ, जुन भिडियो हेर्नुहुन्छ त्यो साथीहरूलाई भन्नुहुन्छ यस्तो किसिमको एउटा च्यानल छ है, यो च्यानलमा जानुहोस् अनि त्यो च्यानलबाट आएको भिडियोहरूको कन्सेप्ट लिनुहोस्, त्यसमा बेसिक भिडियोहरू पनि छ। र अब मैले यो स्पेसल बनाएको अर्थ 8, 9, 10 सबैमा तपाईँले पढ्नुभएको होला ट्रान्सफर्मेसन, कोअर्डिनेट है, ज्यामिति, त्यो सबैमा काम लाग्ने रहेछ। कमसेकम यो कन्सेप्ट पाएपछि तपाईँले जब पढ्नुहुन्छ त्यसपछि तपाईँहरूको ब्रेन एकदम एक्टिभ हुन्छ। यति आशाका साथ म आफ्नो भिडियोलाई यहीँ राखेँ र नेक्स्ट पार्टमा फेरि अर्को लिएर आएको छु इजी कन्सेप्टको साथमा, तपाईँहरूले वेट गर्नुहोला है। यति भन्दै म अब छोडेँ, फुल्ली वाच गर्नुहोला। यति भन्दै म छोडेँ। जय नेपाल।